नेकपा एमालेको केन्द्रीय कार्यालय प्रस्तावित भाटभटेनी भवन किर्तिपुरको विषयलाई लिएर अहिले व्यापक आलोचना भइराखेको छ। भाटभटेनीका मालिक व्यवसायी मिनबहादुर गुरुङले नेकपा एमालेको कार्यालय भवन बनाउन दिएको लगभग 1 अरब रुपियाँको भनिएको सहयोगलाई बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले सहर्ष स्वीकार गरेका छन् र गर्वका साथ त्यसलाई ग्रहण गरेका फोटोहरू हामीले पत्रपत्रिकामा देखेका छौँ र अहिले त्यसको व्यापक आलोचना भइराखेको छ। तर यो सधैँ हामी सतहको आलोचना गरेर कहिलेसम्म बस्ने? एक हप्तामा भाटभटेनी काण्ड आउँछ, त्यसपछि भाटभटेनी एमाले काण्ड आउँछ, त्यसपछि ललिता निवास काण्ड आउँछ, त्यसपछि भुटानी शरणार्थी काण्ड आउँछ, त्यसपछि सुन काण्ड आउँछ, त्यसपछि के काण्ड आउँछ, त्यसपछि के काण्ड आउँछ। वर्षौं भइसक्यो हामी काण्डै काण्डको वरिपरि रुमलिएका छौँ। मैले कहिलेकाहीँ भन्ने गरेको छु, पञ्चायतको 30 वर्षमा भ्रष्टाचार दरबारको वरिपरि सीमित भएको देखियो। त्यसपछि 2046 सालपछि त्यो भ्रष्टाचार सिंहदरबारदेखि अनाथ बालबालिका बस्ने बाल मन्दिरदेखि 75 जिल्लामा फैलिएको देखियो र गणतन्त्र आएपछि वडा वडासम्म पुग्यो र समाजको पत्र पत्रलाई पतित र भ्रष्ट बनाइयो। यस्तो तरिकाले यो भ्रष्टाचार मौलाएर अब त हाक्का हाकी अरब बराबरको व्यवसायी, त्यो पनि विवादमा परेको व्यवसायी जसको भोलि व्यापारिक स्वार्थ हुन्छ, स्वार्थ नभएको कसैले सहयोग गरेको भए त्यो फरक कुरा हुन्थ्यो। त्यस्तो विवादमा परेको व्यवसायीको प्रधानमन्त्री स्वयंले यसरी 1 अरब बराबरको सहयोग स्वीकार गर्छ र हामी तदर्थ रूपमा एक एकवटा आलोचना गरेर बस्छौँ। यो सधैँ पात पात हाँगा हाँगाको आलोचना गरेर कहिलेसम्म बस्ने? Pain and shame only hurts once भनेर भनिन्छ। पीडा र लज्जाले एक पटक मात्रै दुख्छ भनेर भनिन्छ। हामीलाई कसैले धेरै पिट्यो भने सुरुमा दुख्छ, त्यसपछि हामी निश्चेत हुन्छौँ। त्यसै गरी लज्जा पनि सुरुमा लज्जाको अनुभूति हुन्छ, त्यो पचेपछि कहिले पनि लज्जाको अनुभूति नै हुँदैन। र यो लज्जा यसरी पचिसक्यो यो उच्च स्तरको नेतृत्व र सँगसँगै त्योभन्दा मुनि र त्योभन्दा मुनिको नेतृत्वमा। उदाहरणको लागि भोलि किर्तिपुरमा बनेको भवनमा अहिले नेकपा एमालेको दोस्रो तेस्रो पुस्ताका नेताहरू जो आदर्श बकेर हिँड्नुहुन्छ सार्वजनिक रूपमा, उहाँहरू त्यही भ्रष्ट रूपमा प्राप्त गरेको भवनमा बसेर राजनीति गरेर अनि भोलि उहाँहरूले कुन नैतिकता र कुन आदर्शले बाहिर भाषण गर्ने, त्यो सम्भवै छैन। मेरा मित्र डाक्टर सूर्यराज आचार्यले भन्नुहुन्छ यो प्रणाली नै यस्तो छ कि तलबाट हामीले गौतम बुद्ध हाल्यौं भने माथिबाट निस्किँदा त्यो चार्ल्स शोभराज भएर निस्किन्छ भन्नुहुन्छ। हो, त्यस कारणले गर्दा अब यो हाँगा हाँगा र पात पातको हामीले उपचार गरेर हुँदैन। कहिले भुटानी शरणार्थी काण्ड भनेको छ, कहिले सुन काण्ड भनेको छ, कहिले ललिता निवास काण्ड भनेको छ, कहिले नेकपा एमाले भाटभटेनी काण्ड भनेको छ। कति यसैको चर्चा गरेर बस्ने, त्यसले के परिवर्तन ल्यायो? झन् झन् समाज क्षयीकृत भएर पतित भएर गइराखेको छ। र अब त मलाई हाम्रो पुस्ताको बारेमा चिन्तै लाग्न छोडिसक्यो। हामी त पापी पुस्ता हौं। हाम्रा बाउबाजेले कमसेकम यो देश ठिकठाक हामीलाई हस्तान्तरण गरेका थिए, विपन्न नै भए पनि, उनीहरू अशिक्षित नै भए पनि, तर हामी त आफूलाई शिक्षित भन्ने दावी गरेर, जानेको सुनेको भन्ने दावी गरेर हामीभन्दा मुनिको पुस्तालाई बस्नै नहुने देश हस्तान्तरण गरिराखेका छौँ। त्यसै हुनाले अब हाम्रो पुस्ताको बारेमा के चिन्ता गर्ने? तर योभन्दा मुनिको पुस्तालाई यो देश बस्न योग्य बनाउने हो भने अब हामीले संविधानलाई ओभरअलिङ गर्नुपर्छ, सर्भिसिङ गरेर हुँदैन। किनभने संविधानले नै भ्रष्टाचार गर्ने, राजनीतिक भागबण्डा गर्ने कुरालाई सुनिश्चित गरिदिएको छ। अहिले प्रचण्डको संविधान 2072ले, नेपालको संविधान 2072 होइन, त्यो प्रचण्डको संविधान 2072 हो। कसरी गरेको छ त भन्दा संवैधानिक परिषदमा तपाईको अख्तियारको प्रमुख, अख्तियारको आयुक्त, सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश नियुक्ति गर्ने बेलामा भागबण्डा हुन्छ। उच्च अदालतका न्यायाधीश नियुक्ति गर्ने बेलामा भागभण्डा हुन्छ। अनि त्यो संविधानभित्र बनेका ऐन कानूनहरू त्यसले सरकारी वेतनधारीहरूलाई 7वटा 8वटा युनियन खोल्ने ठाउँ दिएको छ, विश्वविद्यालयमा राजनीति गर्ने ठाउँ दिएको छ, स्कुलमा राजनीति गर्ने ठाउँ दिएको छ। यो एक ठाउँमा दुई ठाउँमा टालटुल गरेर बन्छ? बन्दैन। संस्थाहरू पूर्ण रूपमा क्षयीकृत भइसके, तन्नम भइसके र ती संस्थाहरू तन्नम र क्षयीकृत हुँदा समाज पतित भइसक्यो। अब यस्तो समाज, संस्थाहरू खत्तम, समाज भ्रष्ट, अनि त्यसपछि भू राजनीतिको असर, त्यो भू राजनीतिको भुमरी, यस्तोबाट यो देशलाई जोगाएर हामीभन्दा मुनिको पुस्तालाई हस्तान्तरण गर्ने हो भने अब हामीले टालटुल गरेर हुँदैन। नवीन समझदारीमा जाउँ। यो देशमा राज संस्थाले राजनीतिक दलहरूलाई न्यूनीकरण गरेर पनि यो देशको उन्नति, प्रगति र प्रजातन्त्र सुनिश्चित नहुने रहेछ। त्यसै गरी राजनीतिक दलहरूले राज संस्थालाई न्यूनीकरण गरेर पनि यो देशको उन्नति, प्रगति, प्रजातन्त्र सुनिश्चित नहुने मात्रै होइन, यो देशको दीर्घकालीन भविष्य, सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा समेत असर पार्ने रहेछ। त्यस्तै यो देशको जात जाति, भाषा भाषी, क्षेत्र क्षेत्र बीचको सम्बन्धलाई जोडेर राख्ने एउटा मियो पनि नहुँदो रहेछ। त्यसो हुनाले अब विगतमा जे भयो भयो, विगतबाट सिकौं, विगतका संविधानका त्रुटिहरूबाट सिकौं, नवीन समझदारीमा जाउँ, यो संविधानलाई सर्भिसिङ होइन ओभरअलिङ गरौँ, अनि मात्रै हामी यसलाई ट्र्याकमा ल्याउन सक्छौं। नत्र भएदेखि हामीले मरिहत्ते गरे पनि हरेक हप्ता, हरेक 15 दिनमा, हरेक महिनामा हामी विविध काण्डका बारेमा चर्चा र आलोचना गरेर बस्छौं, तर परिवर्तन केही हुनेवाला छैन। र हामीले परिवर्तन गर्ने प्रयास गर्दा गर्दै यो देशका गाउँ सँगसँगै सहर पनि रित्तिनेछन्। 100वटा जस्तो देशहरूमा नेपालीहरू गएको गई गएको गई गएको गई छन्। दक्षहरू गइरहेछन्, अर्धदक्षहरू गइरहेछन्, अदक्षहरू गइरहेछन्, अनि देश कसले बचाइदिने? यस्तो स्थितिमा हामी पुगेका छौँ। त्यसै हुनाले अब हामी पात र हाँगाको होइन, जराको उपचार गरौँ, नवीन समझदारीमा जाउँ, संविधानलाई सर्भिसिङ होइन ओभरअलिङ गरौँ। यो सतहमा बहेर केही काम छैन। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो सत्य बस्दछ गहिराईमा, सतह बहन्छौ कति दूर भने जस्तो गरेर के नै हुन्छ र। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।